अहिले हामीले पर्यटक आगमनको क्रमलाई हेर्दाखेरि 2025 को जुलाईसम्ममा 70,000 प्लस पर्यटक आगमन भएको देखिन्छ, जुन 2024 जुलाईको आँकडा हेर्दाखेरि केही प्रतिशत, केही निश्चित प्रतिशतमा वृद्धि भएकै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सरस्वती हेर्दाखेरि यही ट्रेन्ड कन्टिन्यू भयो भने 2025मा हामी 11.5-12 लाख पर्यटक आगमनको हाराहारीमा पुग्ने जस्तो प्रक्षेपण, प्रोजेक्सन गर्न सक्छौँ, तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने। र पछिल्ला यो गत वर्षदेखि हेर्ने हो भने अब इन्डियाको एराइभल, चाइनाको एराइभल कन्सट्यान्ट नै छ। अमेरिका, युके, श्रीलङ्का, बङ्गलादेशको एराइभल फ्लक्चुएट भइरहन्छ र मोरलेस पाँचौँदेखि छैटौँ पोजिसनसम्मका कन्ट्री हुन् यिनीहरू आगमनको हिसाबले हेर्दाखेरि। र भारतबाट आउने पर्यटकहरू चाहिँ हामीले हवाई मार्गबाट आउने मात्रै क्यालकुलेसन गर्ने भएकोले गर्दाखेरि इन्डियनहरू कम आएको जस्तो देखिन्छ, तर त्यो खासमा होइन, किनभने बाई ल्यान्ड, ओभरल्यान्ड टुरिस्टहरू पनि धेरै आउँछ इन्डियाबाट र थर्ड कन्ट्रीबाट त ओभरल्यान्ड टुरिस्टहरू त्यस्तो धेरै आउँदैन। र हामीले विगतलाई 19मा हेर्दाखेरि 12 लाखको आँकडा थियो पर्यटक आगमनको र अहिले हामी 24-25मा नजिक नजिक छौँ, 11.5, 11.75 लाखको आँकडामा छौँ। अब मुख्य रूपमा चाहिँ हामीले जस्तो 15-16 लाख पर्यटकको आगमनको कुरा गरिरहँदा चाहिँ सबभन्दा ठुलो चाहिँ हाम्रो एभिएसन चाहिँ एक्सपान्ड हुनुपर्छ, हवाई उड्डयनको विस्तार हुनुपर्छ र विस्तारमा चाहिँ आफ्नै नेसनल क्यारियर र राष्ट्रिय ध्वजावाहकको विस्तार हुनु चाहिँ सबभन्दा पहिलो प्राथमिकता हो, पहिलो अनिवार्य शर्त हो। र बाँकी चाहिँ अरू इन्टरनेसनल एयरलाइन्सहरू र कोड सेयरिङबाट आउने एयरलाइन्सहरूबाट त पर्यटकहरू आइरहेकै हुन्छ, तर अन्तर्राष्ट्रिय बजारमा चाहिँ हवाई मूल्यको जुन प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धामा अझ खरो उत्रिन चाहिँ हामीलाई हाम्रै आफ्नो नेसनल क्यारियरको उपस्थिति बलियोसँग चाहिन्छ। र त्यो भएको खण्डमा र हाम्रो चाहिँ अहिले जसरी नेपाल एयरलाइन्सको गन्तव्यहरू 8-10वटा छ, त्यसरी डबल भएको खण्डमा चाहिँ हामी 15-16 लाखको हाराहारी चाहिँ 28-30सम्ममा पुग्न सकिने सम्भावना हुन्छ। तर त्यसो भनिरहँदाखेरि अन्य हवाई सेवा प्रदायकको उडान सङ्ख्याको आधारमा पनि पर्यटक बढ्ने हुन्छ। तर मुख्य चाहिँ के हो भने नेपालको अन्तर्राष्ट्रिय अन्य गन्तव्यसँग भएका एयर सिट क्यापेसिटीको एग्रिमेन्टमा चाहिँ त्यो एग्रिमेन्टलाई फुल रियलाइज गर्न चाहिँ हामीसँग आफ्नै उडानहरू बढी हुन चाहिँ जरुरी छ। अन्य देशहरूको हामीले तुलना गऱ्यौँ भने त्यही देखिन्छ। र पछिल्लो 1-1.5 वर्षमा चाहिँ लगभग 23बाट रिकभरी भएको र 24-25मा आउँदा चाहिँ हामी प्रि कोभिड लेभलमा चाहिँ पुग्न सक्ने सम्भावना छ। अब हवाई उडानको सङ्ख्या भनेको पहिलो कुरा त आफ्नै क्राफ्ट किनेर पनि हुन्छ र अरू अन्य चाहिँ अब लिज लिएर, अब लिजको पनि थुप्रै तरिकाहरू छ यो एभिएसन सेक्टरमा। र मुख्य चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा नेपालप्रतिको माग बढ्ने कुरा त छँदैछ र त्यो माग बढाउनलाई चाहिँ हामीले अलिकति चाहिँ आफ्नो हवाई कनेक्टिभिटी, एयर कनेक्टिभिटी बढाउनुपर्छ। र फेरि पनि म दोहोऱ्याउँछु, आफ्नो नेसनल क्यारियरको सङ्ख्या बढी हुँदा के फाइदा हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय हवाई मूल्यमा चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्छौँ। आजको दिनमा चाहिँ अन्य प्रतिष्ठित इन्टरनेसनल एयरलाइन्सहरूसँगको मूल्यमा प्रतिस्पर्धा गर्नुपर्छ। त्यो लिमिटेड हामीसँग क्यापेसिटी छ, किन भन्दा हाम्रो क्राफ्टको सङ्ख्या लिमिटेड छ, उडान हुने गन्तव्यहरू लिमिटेड छ र मानौँ अहिलेको सङ्ख्यामा दोब्बर या तेब्बर वृद्धि भएको अवस्थामा चाहिँ हामी लगभग 20 लाखसम्मको पर्यटक आगमनमा पुग्न सक्ने सम्भावना हुन्छ।